त्यहाँबाट 26 फिट उता हेर, गोरो 1 फिट उतै हो कि यता
यसरी
त्यहाँबाट 26 फिट उता।
खोला जग्गा नाप्दै खोला नाप्दै कार्य भइरहेछ। यहाँ नक्सा हेरी हेरी
आउनु आउनु एकछिन एकछिन बिस्तारै आउनु, एकछिन उता फिर्ता आउनु पर्यो नि त।
कहाँसम्म आएको नम्बरी?
जो यहाँसम्म आएछ भाइ भएको ठाउँसम्म।
यहाँसम्म
हामीले चाहिँ ठ्याक्कै नडा जाने बाटो हो, कुना छ नि, नडा जाने बाटोको मुखदेखि चाहिँ अब हामी यो कभर हलको पुलसम्म नाप्छौँ। हामीले चाहिँ अहिले नक्सामा भएको खोलालाई मात्रै रेखाङ्कन गर्दैछौँ।
जस्तो कतिसम्म भेटिरहेछ अहिले यो?
यता खासै त्यस्तो छैन, बिचमा त्यहाँनिर चाहिँ एक दुईवटा घरहरूलाई चाहिँ भेटेको छ
त्यो खोला चाहिँ कति भाग थियो, कस्तो छ, के छ, कसो
खोला। अब अहिले हामीले नापेदेखि 40देखि लिएर हाम्रो 26सम्म भेटियो।
त्यति भेटिदिँदा अहिलेसम्म नापेसम्म चाहिँ कतिवटा घरहरू भेट्ने भयो, कतिवटा के भयो?
मोटामोटी 6-7वटा घर चाहिँ भेट्ने भयो।
त्यो सबैको त्यो उतापट्टि अगाडि घरहरू भेट्ने भयो कि कस्तो के छ?
अगाडिहरूको घरलाई चाहिँ त्यस्तो 1-2 फिट 1-2 फिट मात्रै पछाडिबाट छोएको छ, त्यस्तो धेरै छैन।
यो चाहिँ योभन्दा अगाडि चाहिँ कति खनिएको थियो? अगाडि पनि खनिएको थियो एकपल्ट।
अगाडि खनिँदाखेरि हामीले खोलालाई भन्दा पनि हामीले 16 फिट मात्रै एउटा मापदण्ड गरेर खोला पानी बग्नेलाई मात्रै मापदण्ड बनाएर हेरेका थियौँ।
यो अहिले भनेपछि जति छ खोला त्यति कायम हुने।
नक्सा अनुसारको खोलालाई हामी सीमाङ्कन गर्दैछौँ अहिले चाहिँ।
बाह्र 17 नगरपालिका वार्ड नम्बर 5 हैटा खोलामा फेरि पुनः नापी भइरहेछ। अब हैटा खोला भत्काउने भनेर 35 दिने सूचना र दोस्रो पटक पनि सूचना लिइसकेको थियो। फेरि अब यो निस्केर अहिले नापी भइरहेछ। अहिले नगरपालिकाका टिम, नगर प्रहरी र नापी शाखाका कर्मचारीहरूले अहिले खोला नापी गरिरहेछन्। अहिले यहाँ कहाँसम्म भेट्नु हो यसपालि फेरि अब अहिले चाहिँ नापी हुँदाखेरि हेर्नेहरू नापी भइरहेछ।
हजुर।
सबै भन्दा नि त्यतिखेर तपाईँ यतापट्टिको ड्रेन खन्यो नि, ड्रेन खन्दाखेरि हामीले के भन्यो भने ऐलानी जग्गा जति छ सबै निकाल भनेको। अब उसले के भन्यो भने 45 फिटभन्दा म ननिकाल्ने भन्यो।
त्यो पोलमा हानेको भए त्यो बाटो उता सर्थ्यो।
अब अहिले के यो त खोलामा छोडेकै हो,
छोडेको यो सबै छोडेकै हो, खोला त छोडेको हो। अब यहाँदेखि यता कतै नचलाउने भनेर यता पनि छोडेको, यता पनि छोडेको। त्यो मापाको अब उसैको तेरो उसको सरकारहरू उनकै दाजुभाइ हो।
यो खोलाको जग्गा होइन, यो छोडेकै हो क्या, खोलालाई उता बगेपछि यो त अस्ति खनेको नि।
यहाँ नापी भइरहेछ त्यहाँ।
पहिलादेखिकै जिगज्याग हुँदै आएको। जहाँ जहाँ खोलो बहेछ ती ती छ कि छनु चाहिँ पहिला यता बगेको थिएन नि त खोलो पनि। यहीँ छ, जहाँको यहीँ छ। अनि नाप्दाखेरि यता आयो किन यहाँ
त्यो यसो बगर जस्तो बनाएको मात्रै हो।
त्यहाँदेखि 40 पर्ने बाइकै हेर्नुहोस्
ए यहाँ खोला नापी भइरहेछ।
यो खम्बा हेर्नुहोस्।
नक्सा अनुसारको काम भयो अहिले यहाँ हुँदैछ। चिन्ह लगाउनु कामहरू भइरहेछ अहिले।
नम्बरीमा बगेको पनि यता आएको समुदायलाई किन उ गर्ने भन्ने कुरो हो उहिलेको उसमा जाँदाखेरि
त्यता 40मा समाउनु नि, अनि सजिलो हुन्छ। यतातिर जिरो आइहाल्छ नि। त्यो चिन्हबाट 40 समाउँदा भइहाल्यो होइन र?
छोडिदिनु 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 दाइ, छोडिदिनु न, जिरो।
पुरै छोड्दिनँ, जिरोमा समाउनु नि तपाईँहरू, उता 40मा समाइहाल्छ नि।
यहाँ नापी
खै स्प्रे फाल्दैन दाइ।
यहाँसम्म हुँदो रहेछ, भेट्दो रहेछ।
यहाँसम्म नम्बर यो
खोलाको भाग हो यो।
छैन नि त अनि।
त्यत्रो खोला रहेछ 40।
घर सबै भ्याइने रहेछ नि त।
अहिले पुरै नापी भइरहेछ खोला नापी।
त्यो ड्रेन बनाउँदाखेरि उहाँ परबाट सुनमहरूले रोकेपछि कहाँको ठिक छ दाइ?
यतापट्टिको ड्रेन चाहिँ ठिक छ।
8 फिट कि 9 फिट अझ उता जान्छ।
पहिला यो ड्रेन बनाउँदा नि बाटोले त्यो हचुवाको भरमा बनायो क्या।
हामीले भनेको
बाटो चाहिँ हचुवा भरमा बनाएको क्या यो।
4 जना सल्लाह गरो, 10 जनाले यता यता लैजाउँ यता त भन्दा त्यसो त यो नापेर बनाएको ड्रेन होइन नि त।
उहाँ सुनमले उहाँबाट रोको उसले होइन, उहाँबाट रोकेपछि भयो त।
त्यही भएर समस्या
हामीले के भनेको भने ऐलानी जग्गा जति छ सबै
त्यो भएर समस्या हो क्या।
राज्यको करोडौँ रुपियाँ खर्च छ क्या यहाँ।
उठाऊ, अनि घर
राज्यको जग्गा सबै छोडेर उताबाट मान्छेले घर त सबैले लगभग पछाडि नै बनाएको छ। अब अगाडि ऐलान जग्गा ड्रेन छँदैछ, त्यहाँ गाडी घोडा जाने होइन, भोगचलन गर्ने।
हो, आफ्नो जग्गा छोडेर बाटोमा दिए यता ठाउँ हुँदा हुँदै
अब नि अब यस्तै यो पोइन्टबाट यो
मेरो यो त मेरो बरन्डा भत्किन्छ त पिलर छ नि, यतापट्टिको यो पिलरमा भेट्दा उतापट्टिको उहाँ जान्छ।
धेरै धेरै केही गर्नु पर्ने, उ त्यो रातो लागेको ठाउँबाट अब बाटो नाप्ने भने अब 40 फिट बाटो पुग्छ त।
कहाँ? अनि यो ड्रेनै गल्ती होइन त।
हो त्यही त नि, उहाँ बाटोमा पुगिरहेछ, माथि बिच बाटोमा छ।
फेरि हैटे खोला नापी कार्य भइरहेछ। यो आधी भत्केको घरहरू पनि अब यहाँ नाप्ने काम भइरहेछ। सायद पुरै भत्किनु पनि सक्छ यो घरहरू। अहिले पुरै नगरपालिकाको टोली आएर चाहिँ पुरै नाप्ने काम भइरहेछ धमाधम। अहिले यहाँ अस्ति नापेर यहाँ गत वर्ष भत्काएका घरहरू आधी घरहरू यसपालि पुनः भत्किने छन् जस्तो छ। यहाँ पुरै नापी अहिले भइरहेछ आजदेखि।
आँखाले हेर्दा पनि देखिन्छ नि। खोला 26 फिटको छ। अब त्यहाँबाट 26 फिट उता हेर, गोरो 1 फिट उतै होस् कि यता
यसरी
त्यहाँबाट 26 फिट उता।
खोला जग्गा नाप्दै खोला नाप्दै कार्य भइरहेछ यहाँ नक्सा हेरी हेरी।
आउनु आउनु एकछिन एकछिन बिस्तारै
ओभरल्याप भएर नि आउनु सक्छ नि त, ठ्याक्कै यहीँ आउँछ भन्ने के ग्यारेन्टी छ? लास्ट टाइममा गर्दाखेरि उता पनि त्यहाँसम्म आयो, नम्बरी आइपुग्यो भने बाटो र खोला नेपाल सरकारको बाटो भत्काउनु कि बाटो चलाउनु मिलेन, खोला सानो बनाउनु।
एकछिन बिस्तारै हजुर उता गयो माथि उता। ल 26। हो त्यहाँ तिनमा हालिदिनु,
र यहाँ बाटो नाप्ने क्रम जारी छ। यसरी नेपाल प्रहरीले पनि साथ दिइरहेछ, स्थानीयवासीहरूले पनि साथ दिइरहनु भएको छ, नगर प्रहरीहरू सबैजना यहाँ
150 खोलेर आउनु, 150।
नापी गरी चिन्ह लगाउने काम अहिले भइरहेछ।